गीत भनेर 2बाट 3मा गएका हाम्रा आधारभूत विद्यालयका कृष्णप्रसाद अधिकारी आइपुग्नु भएको छ।
ए विद्यालयमा गीत भनेर पास हुन्छ? दिमाग हुनुपर्छ भाइ, पढ्नुपर्छ भाइ, अनि मात्रै हुन्छ।
हो र, त्यो पो हो। के छ भने तपाईँले कति क्लाससम्म यहाँ पढ्नुभयो?
मैले 1 2 3 भाइ,
भनेपछि तपाईँले 49 सालसम्ममा 3 कक्षा पढिसक्नु भएको थियो होइन त?
म
47, 48, 49 भनौँ न।
49सम्ममा
तपाईँ 46 भर्नामा हुनुभयो होला यहाँ।
49 सालसम्म 3 कक्षा पढेर यसमा अनि श्री क्रियाञ्चोक कार्की डाँडा माध्यमिक विद्यालयमा चाहिँ 4 कक्षामा भर्ना भएर 2 महिना पढेपछि
तपाईँ अनि यो हामी धादिङ छोडेर मकवानपुर।
धादिङ छोडेर मकवानपुर छिरेको।
जे छ तपाईँलाई एउटा आरोप आइसकेको छ यहाँ, तपाईँ चाहिँ 2 कक्षामा फेल भएको अरे अनि गीत गाएर पास गरिदियो अरे सरले।
के होइन होइन, त्यस्तो होइन, त्यो मिलेन।
हेलो हेलो बिनु सर, यो होइन अरे,
तर 5 कक्षा 6 कक्षा पढ्दाखेरि 5वटा स्कुल पढेको चाहिँ हो।
6 कक्षा पढ्दा 5वटा। ओ बिनु प्रसाद आइको कुरो के यो उ गराउँदा यो गीत गाएर 2बाट 3 भए होइन अरे, गीत गाएर पास हुँदैन अरे, दिमाग चाहिन्छ अरे। ल कहाँ तपाईँ यहाँ पढे हो?
म त होइन, म त 2 वर्ष थिएँ, 2 वर्ष लिएर गएको म यहाँ पढेकै होइन।
होइन हो र, यिनीहरूको जन्मै भएको थिएन, यिनीहरूलाई बिचरा।
म जन्मै भएको थिएन पहिलोचोटि।
आफ्नो पुरानो ठाउँमा हामी चाहिँ यसरी
कालिका
आधारभूत विद्यालय।
आधारभूत विद्यालयमा 1 देखि 3 सम्म पढेँ। युवा वर्षा गङ्गा प्राविमा 4 र 5 पढेँ। निर्मल माविमा 6 कक्षामा पढेँ। अनि बालबोध माविमा फेरि 6 कक्षामा पढेँ।
भनेपछि त्यो बेला के ए 6 कक्षामा ब्याचलर हुन्थ्यो के अरे?
कहाँको बाल बच्चा कहाँ?
दोस्रो वर्ष र पहिलो वर्ष, पहिलो वर्ष चाहिँ बस्तीपुर अनि दोस्रो वर्ष चाहिँ उता हटिया।
पहिले दोस्रो। ल ल ल, अब हामी यतिखेर काफल खान जान लागिरहेका छौँ है। अर्को भिडियो हामी काफल टिपेर खाएको, ऐँसेलु खाएको देखाउनेछौँ। यतिखेर भने हामी अब लाग्नेछौँ। ल।